तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
प्रयोग हुने काम गर्नु हुँदैन। तपाईँले धेरैलाई नेता जन्म बनाउनु भयो, यहाँ तामाङमा धेरैलाई नेता जन्माउनु भयो, कहिले पनि तपाईँहरूको समस्याको निदान हुने कुरा गरेन है।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्घार लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत यो लोवर तामाङ गाउँमा आइपुगेको छ।
त्यसैले अहिले हेर्नुहोस्, अहिले फिलहाल अब हाम्रो जितेन छ, यहाँ एकजना बहिनी छ है, एकदमै राम्रो सोच भएको व्यक्तिहरू हुनुहुन्छ अहिले जितेन भन्नुभयो।
विशेष यहाँ लोवर तामाङ गाउँमा यो एउटा
जितेनलाई बाटो के जरुरत थियो? त्यसो यहीँ घर यहीँ बाटो छ।
बाटो छ। यो बाटो तपाईहरुलाई म देखाइरहेको छु।
त्यसै गाउँलाई सोच्ने, सबको गाउँको भाव बुझ्ने नेतृत्वहरू चाहिँ हामीले अब अगाडि बढाउनुपर्छ।
यो एकदमै जीर्ण अवस्थाको बाटो, सायद यो कस्तो प्रकारले यो बाटोलाई निर्माण यहाँसम्म गरेको छन् र यहाँबाट अलिक परसम्म यो बाटो छ।
त्यसले गर्दाखेरि तपाईँहरूलाई थुप्रैले अब झुक्काएर मिटिङमा बोलाउँछ, मिटिङमा बोलाउँछ आफ्नो स्वार्थ पूर्तिको निम्ति, आफ्नो स्वार्थ पुरा गर्नुको निम्ति।
यस बाटोमा नै गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि जोन 1 पार्टीका पदाधिकारीहरू र यहाँका लोवर तामाङ
तपाईँहरू नजानुहोस्। तपाईँलाई कसैले मिटिङमा बोलाउँछ भने यहाँ जितेनहरू छ, यहाँ वन्दनाहरू छ है, मम्मीहरू छ, उहाँहरूलाई तपाईँले सोधेर त्यो मिटिङमा हामी हो कि होइन तपाईँले बुझेर मात्रै जानुहोस्।
गाउँकाहरूसँग एउटा यो सभा भइरहेको छ र यहाँ यसरी अहिले असित राईले आफ्नो विचार राखिरहेको म तपाईँहरूलाई च्यानल मार्फत प्रसारण गरिरहेको छु।
हो, समाजको मिटिङमा जानुपर्छ, बिहाको सल्लाहमा जानुपर्छ, तर पार्टीगतमा
र यस सभामा विशेष आज 43 नम्बर समष्टि जोन 1 संयोजक चुरन राई, समष्टि अध्यक्ष सुरेश चौधरी,
जानुभयो भने फेरि पनि तपाईँलाई प्रयोग गर्छ अनि कसैको गर्छ पछाडि पनि त्यत्तिकै हुन्छ, हाम्रो गाउँ विकास भएर जाँदैन। फेरि पनि त हामीले गरमको पालामा पनि यहाँ तामाङमा प्रेसिडेन्ट थियो, कोही न कोही थियो नि त, थियो नि त, शाखा प्रेसिडेन्ट थियो, के गर्यो?
महासचिव भरत सिंह राई र यहाँ अहिले असित राई यसरी
गोजुङको टाइममा पनि 7-17सम्म थियो नि त, पत्तामा के गर्यो त अन्त?
आफ्नो विचार राखिरहेछ र विशेष प्रवक्ता धीरेन छेत्री, युवा मोर्चा अध्यक्ष अनिल राई, उपसभापति प्रवीण राई, प्रमोद राई र अन्य पार्टीका पदाधिकारीहरू यसरी यस ठाउँमा आइपुगेको छ।
त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यो गल्ती चाहिँ यहाँकै शाखा नेतृत्वको हो। त्यसलाई हामीले विमल गुरुङलाई दोष दिनु हुँदैन। विमल गुरुङले त समग्र गोरुबथानको लागि बनायो त, कलेज बनायो, स्कुल बनायो, अस्पताल बनायो।
विशेष यहाँ यस बाटोलाई बनाउनु पर्छ भन्ने सोचले यहाँ आज यो सभा राखिएको छ र यो बाटोमा नै यसरी यो सभा यहाँ सम्पन्न भइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
अन्त हाम्रो क्षेत्रीय नेतृत्वले राम्रो हुनुपर्छ हाम्रो शाखा शाखामा चाहिँ। त्यसले गर्दा हेर्नुहोस्, तपाईँहरूसँग अहिले राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ, हुनुहुन्छ, वन्दना बहिनी छ, तपाईँहरू मिलेर काम गर्नुहोस् है। तपाईँहरूको एनआरजेसको कामहरू छ, एनआरजेसको कामले पनि बाटोहरू सोलिङ हुन्छ, सिसी हुन्छ, तपाईँ मिलेर त्यो काम गर्नुहोस्।
र विशेष यो लोवर तामाङ गाउँकाहरू पनि हुनुहुन्छ र यो बाटोलाई कसरी बनाउनु पर्छ भनेर उहाँहरूले गोजमुमो पार्टीलाई एउटा गुहार लगाइरहेको छ, यहाँ मैले सुनिरहेको छु।
कसैको पहिरो जाँदैछ भने त्यसलाई पनि सबै मिलेर त्यो पहिरो बचाउने काम गर्नुहोस्। फेरि फेरि चाहिँ तपाईँहरू नझुकिनुहोस् है। र तपाईँहरूलाई है धेरै धेरै धन्यवाद दिँदै एकपल्ट हामी सबै नै तपाईँहरूको त्यो जुन जाँदा छ नि बाटो, तपाईँले हेर्नु भएको छ, एकपल्ट घुम्नुपर्छ होला भनेर तपाईँहरूलाई पनि जाउँ भन्ने म आग्रह गर्दै आजको यस सभालाई है यहीँ बर्खास्त गर्दै चाहन्छु।
र यो बाटोलाई बनाउनु पर्छ भन्ने सोच यहाँको छ। 21औं शताब्दीमा पनि यो बाटो बनिएको छैन। यो माथिल्लो तपाईँहरूलाई म देखाइरहेको छु, यो माथिबाट म पनि आएको हो, मेरो गाडी भने यहाँसम्म आउन सकेन र म पनि यहाँ पैदल आएको छु।
जय गोर्खा, जय नेपाली, जय हिन्द।
र 21औं शताब्दीमा पनि यो बाटो बनिएको छैन र यो बाटो पल्लोपट्टि गएर लेप्चा गाउँसम्म पुग्छ। म एक दुईपल्ट त्यो ठाउँमा पुगेको छु। पहिले भने अलिक परसम्म मैले एउटा गाडी लगाएर गएको थिएँ, तर आज मैले मेरो गाडी ल्याउन सकिनँ। बाटो एकदमै अप्ठ्यारो छ भनेर मैले गाउँलेहरूबाट सुन्न पाएँ र यो बाटोलाई निरीक्षण गर्न गोजमुमोका पार्टीका पदाधिकारीहरू अहिले जाने मैले यहाँ सुनिरहेको छु र भर्सक म यहाँका गाउँलेहरूसँग पनि म कुराकानी गर्नेछु।
जय गोर्खा।
विशेष सुन्नुहोस् न, आज तपाईँहरूले है गोजमुमो पार्टी 43 नम्बर समष्टि जोनेका पदाधिकारीहरूलाई लिएर यो भेला राख्नुभएको छ, एउटा सभा।
हजुर, समष्टि।
यो बाटोको विषय, यो बाटो यतिसम्म चाहिँ बनिएको छ र यो बाटो चाहिँ फेरि तपाईँहरूले कस्तो प्रकारले बनाउनु पर्छ भन्ने तपाईँहरूको सोच राख्नु भएको छ।
हजुर हजुर। ए अब अहिले यस्तै छ, यहाँसम्म मात्रै बनेको छ है। हाम्रो गाउँमा कति असुविधा छ, हामी अहिलेसम्म भारी बोकेर नै हिँडिरहेको छौँ। अन्त त्यही भएर अब राम्रो बाटो बनियोस् है। तपाईँहरूलाई अब हाम्रो सेन्ट्रल कमिटीको सबै सदस्यहरूलाई लिएर अब एउटा सानो हामीले यहाँ मिटिङ जस्तो राख्यौँ है, मिटिङै राख्यौँ भनौँ न, मिटिङ राखेको छौँ। अन्त यही बाटोकै लागि हामीलाई चाहिँ असुविधा थियो। अनि सबै गाउँलेहरूलाई भन्यौँ। बास
तपाईँको घर चाहिँ यो बाटो कता पर्छ,
मेरो घर चाहिँ यहाँ तल पर्छ।
यहाँबाट कति जानुपर्छ?
हजुर, अब बेसी भन्दा पनि झन्डै 1.5 हजुर टाढो छ,
यो बाटो बनियो भनेदेखि कतिवटा घरलाई सुविधा हुन्छ?
झन्डै हुन्छ। अब यस्तै कति भनौँ भने 150-200 घरलाई चाहिँ सजिलो हुन्छ यहाँदेखिको।
सुन्नुहोस्, यो बाटो यहाँ परसम्म म गएको छु, त्यहाँबाट यो त लोवर तामाङ गाउँ पऱ्यो, त्यहाँबाट उता लेप्चा गाउँ पुग्छ।
हजुर
यो लोवर तामाङ गाउँलाई मात्रै बाटो बनायो भने बनाउनुहुन्छ कि लेप्चा गाउँहरूलाई पनि छुवाएर लानुहुन्छ?
हजुर, लेप्चाको पुग्छ। यहाँदेखिको हामी गढीटारलाई पनि मिलान अब लान्छौँ होइन। यहाँ हाम्रो गाउँदेखि उता चाहिँ अब मिलानटारलाई सबैलाई भेटोस्। अब यहाँ तल लगेपछि गढीटार चाहिँ अब इम्पोर्टेन्ट, त्यहाँदेखि हाम्रो तल दुईवटा गाउँलाई चाहिँ भेट्छ।
सुन्नुहोस् न, यो बाटो बनाउनको निम्ति आज तपाईँहरूले गोजमुमो पार्टीका पदाधिकारीहरू बोलाउनु भएको छ।
हजुर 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 हजुर।
यो बाटो बनाउनुको निम्ति अरू कसलाई यसभन्दा अगाडि भन्नुभयो?
योभन्दा अब अगाडि त अब भन्यौँ हामीले, अब हाम्रो गाउँको अलिकति अब ठुलो मान्छेहरूलाई है कुद्ने अब को को हुनुहुन्छ अब थाहै छ, त्यो दाजुहरूलाई जेजूहरूलाई भन्यौँ, जेजू हाम्रो अब यस्तो असुविधा छ बाटोको भनेर सबैलाई राख्यौँ कुरा, तर अहिलेसम्म कसैले सुनिदिनु भएन। यत्रो वर्ष अब है दुःख गरेर हामीले भारी बोकेर चलाइरहेको छौँ, हामीलाई कति असुविधा छ अहिले तपाईँहरू अब घुम्दै जानुहुँदा देख्नुहुन्छ। अन्त अब भन्दाखेरि सुनिदिनु भएन। अब अहिले हामी सबै नारी मोर्चाहरू एक भएर है गएर पार्टी अफिसमा सबलाई अब सल्लाह माग्दाखेरि सबै अब हाम्रो सेन्ट्रल कमिटीको पार्टीको मान्छेहरूलाई भनेर अब सबलाई भन्दाखेरि चाहिँ उनीहरूले बुझिदिनु भयो। आज आएर यस्तो एउटा सानो सभा बसिदिनु भयो, हाम्रै बाटोको लागि बसिदिनु भयो, त्यसमा तपाईँहरू सबैलाई धन्यवाद छ।
सुन्नुहोस्, यो बाटो बनाउनुभन्दा अगाडि एउटा एनओसी उठाइन्छ, तपाईँहरूसँग त्यो एनओसी छ?
हजुर हजुर छ, हामीसँग सबै एनओसी उठाएको छौँ हामीले।
यसभन्दा अगाडि पनि अरूलाई तपाईँहरूले त्यो एनओसी दिनुभएको थियो बाटो बनाइदिनुहोस् भनेर
होइन, एनओसी चाहिँ दिएको थिएन हो, अहिले चाहिँ अब हामीले एनओसी उठायौँ सबैलाई अब।
है, उठाएर तपाईँहरूले पार्टीलाई दिनुभएको छ।
हजुर पार्टीलाई हजुर हामीलाई त आशा छ नि, अब 100% अब आशा छ।
आशा लाग्छ बाटो बनिन्छ भनेर? हजुर, कहिलेदेखि बनिन्छ? आशा भनेको त हामी त छिट्टो पाइहाल्नुपर्छ होला
हजुर हामी जति सक्दो त हामीलाई त छिटै छ नि। हजुर अब झन् राम्रो छ नि अब है, तर अब अहिले चाहिँ अब तपाईँहरूले नटारिदिनुहोस् है, यो बाटोलाई चाहिँ अब जसरी भए पनि सक्सेस गरिदिनुहोस्।
है।
हामी त आशमा चाहिँ छुइनँ, अब यसमा चाहिँ तपाईँहरूको आश मात्र होइन, हामी भरोसामा छु।
त्यसो भने यो बाटो यहाँबाट गएर पर लेप्चा गाउँ ठोकिन्छ है।
हजुर यहाँदेखि उता लेप्चा गाउँ ठोकिन्छ, गढीटार।
लेप्चा गाउँबाट गएर गरिटार, गरिटारबाट त्यो बाटो अर्को ठाउँ कहाँ ठोकिन्छ?
हजुर
त्यहाँबाट
मिलनटार जान्छ, मिलनटारदेखि त यता अब उनीहरूको साखाम लामेटार है, अन्त सौरेनी बस्तीहरू सबै भेट्छ।
साखामहरू है। मोटामोटी कति किलोमिटर हुन्छ होला तपाईँको अन्दाजी?
अन्दाजी त झन्डै कति एरियाभरि त हजुर 10-15 केजी मिटर छ नि।
10-15 किलोमिटर है, झन्डै 150-200 घरलाई है।
हजुर भेट्छ। हजुर।
मैले गाउँकाहरूसँग कुराकानी गरेँ, योपालि पनि धेरै आशा गरेका छन्। उहाँहरूले भन्दै थियो अन्दाजी यो 10 देखि 15 किलोमिटरसम्म यो बाटो हुन्छ र यो 21औँ शताब्दीमा पनि यस ठाउँमा बाटो बनिएको छैन र गजमुमु पार्टीप्रति उहाँहरूको आस्था छ। आज 43 नम्बर समष्टि जोन एकका संयोजक जुरन राई, सभापति सुरेश चौधरी, प्रवक्ता धीरेन छेत्री, यसरी नै महकुमा समिति अध्यक्ष कुन्दन प्रधान, महासचिव भरत राई र अन्य पार्टीका पदाधिकारी यस ठाउँमा आएर उहाँले एउटा आश्वासन दिनुभएको छ यो बाटो चाँडै बनिन्छ भनेर। यो बाटो उहाँले भन्नुहुँदै थियो लेप्चा गाउँसम्म पुग्छ, त्यसपछि गढीटार पुगेर गएर साखामसम्म पुग्छ, झन्डै 150 घर यो बाटोले भेट्छ भनेर उहाँले भन्नुहुँदैछ। कति घर छ वास्तविक रूपमा कसैलाई पनि थाहा छैन, तर यो बाटो भने अवश्य बनिनुपर्छ भन्ने यहाँको मान्छेको सोच। यो लोवर तामाङ गाउँ 21औँ शताब्दीमा पनि बाटो नबनेको, तपाईँहरूलाई मैले यो बाटो कम्ती मात्रामा यसरी देखाइरहेको छु। यो बाटो निकै परसम्म अब निरीक्षण गरेर पार्टीका पदाधिकारीहरू जाने मैले यहाँ सुनिरहेको छु र सकेसम्म म पनि जानेछु र यो उहाँहरूको गुनासोलाई म पल्लोपट्टिको भेगका गाउँकाहरूसँग भेटेँ भने पनि म उहाँहरूबाट पनि सुन्नेछु। विशेष यो लेप्चा गाउँपट्टि जाने नभएर अहिले यो गढीटारपट्टि जाने बाटोलाई उहाँले एउटा निरीक्षण गरिराख्नु भएको छ। यसरी यो ओह्रालो धेरै यहाँ लोवर तामाङ गाउँका बासिन्दाहरू झरेको मैले तपाईँहरूलाई च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु र पार्टीका पदाधिकारीहरू पनि यसरी गइरहेका छन्। म तपाईँहरूलाई यसरी च्यानल मार्फत तपाईँहरूलाई प्रसारण गरिरहेको छु। उहाँले चाँडोभन्दा चाँडो यो बाटो बनिन्छ भन्ने एउटा आशा राखेको छ। यो आशा कतिसम्म सक्षम हुन्छ म भन्न सक्दिनँ, तर चाँडै नै बनियोस् भन्ने यहाँका सोच। झन्डै 100-150 घरलाई यो बाटोले सहयोग पुर्याउँछ भन्ने उहाँहरूको धेरै मात्रामा यहाँ पार्टीका पदाधिकारीहरू, नारी मोर्चाकाहरू मैले यहाँ देख्न पाएँ। उहाँहरूको सोच यसरी ओह्रालो उहाँहरू गइरहेको छ। यो तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरेको छु। यो बाटो गएर तल गढीटार पुग्छ भनेर उहाँले भनिराख्नु भएको छ। मसँग 43 नम्बर समष्टि जोन एकका प्रवक्ता धीरेन छेत्री हुनुहुन्छ। सुन्नुहोस् न, तपाईँ पनि यो बाटोलाई निरीक्षण गर्दै हिँडिराख्नु भएको छ।
हजुर हजुर।
गाउँलेको त मैले कुरा सुने, यो बाटो कहिलेसम्म बनिन्छ होला धीरेनज्यू?
मोटामोटी आजको जुन यस लोवर तामाङ गाउँमा गाउँलेहरूको एउटा सभा डाकिएको थियो है, र विशेष समस्या चाहिँ बाटोको थियो र हामीले आजको सभामा भनेको छौँ मोटामोटी 15 दिन बादमा चाहिँ हामी यहाँ जेसिबी लगाउनेवाला छौँ।
यो कति दिनसम्म लाग्छ होला धीरेनज्यू?
अब एक्ज्याक्टली म यति दिन त भन्नु सक्दिनँ र जति दिन लागे पनि जहाँसम्म बाटो जानुपर्छ त्यहाँसम्म चाहिँ पूर्ण रूपले हामी खनेको हुनेछौँ।
सुन्नुहोस् न, लेप्चा गाउँपट्टि तपाईँहरूले किन बाटो नलाने र सिधै गढीटारपट्टि झार्नुहुन्छ?
लेप्चा गाउँपट्टि चाहिँ बाटो किन नलाने भन्दा मोटामोटी मलाई लाग्छ लेप्चा गाउँ चाहिँ माथिबाट पनि बाटो छ है, माथि टारबाट, त्यो कारण भएको कारणले गर्दाखेरि चाहिँ र यो बाटो चाहिँ तल गढीटारसम्म लाने भएको कारणले गर्दाखेरि चाहिँ विशेषलाई यसैलाई नै हामीले फोकस गरिरहेको छौँ।
अब 15 दिन पछाडि चाहिँ खनिन्छ है यो बाटो?
खनिन्छ हजुर, 15 दिन पछाडि।
15 दिन पछाडि खनिन्छ यो बाटो। अघि यहाँकोहरूले भन्दै थियो तल कहाँ जोडिन्छ अर्को बाटो
तल यो बाटो चाहिँ यहाँबाट गएर यसको चाहिँ एन्ड चाहिँ तल गढीटार।
गढीटार है?
हजुर,
त्यहाँबाट यतै फर्किनुपर्छ कि अन्य बाटोसँग जोडिन्छ?
किनभनेदेखि गढीटारलाई चाहिँ हामीले पहिला योभन्दा 1 महिना या 15 दिन अगाडि चाहिँ उता फरेस्टपट्टिबाट खनेको छौँ हामीले, र यो बाटो गएर चाहिँ त्यही जहाँ हामीले खन्यौँ त्यहीसँग गएर जोडिनेछ।
ए खन्नु भएको छ। जेसिपी लाउनु पर्छ भने चाहिँ कहाँबाट लाउनुहुन्छ तपाईँले?
जेसिबी लाउनुपर्छ भने चाहिँ अघि हामीले जहाँबाट स्टार्ट गऱ्यौँ त्यहीँबाट नै हामी जेसिबी लगाउने हो।
हजुर, तपाईँको रोडम्याप यही हो।
हजुर, रोडम्याप यही हो।
तपाईँहरू समक्ष यो गाउँको एनओसीहरू आइपुगेको छ?
मोटामोटी उहाँहरूले एनओसीहरू सबै कलेक्सन गर्नुभएको छ हो, र मोटामोटी हामीले उहाँहरूलाई पार्टी अफिसमा बोलाएको छौँ। पार्टी अफिसमा आएर उहाँहरूले एनओसीहरू र हामीले उहाँहरूलाई भनेको छौँ तपाईँहरूले एउटा मेमोरेन्डम पनि दिनुहोस् गाउँलेको पक्षबाट विथ एनओसी, र त्यो हामी खनिसकेपछि त्यो एउटा हामीले डिपार्टमेन्टल्ली पनि हामी प्रोसेस गर्नेवाला छौँ यो रोडको लागि।
43 नम्बर समष्टि जोन 1 का पार्टी प्रवक्ता धीरेन छेत्रीसँग मैले केही कुराकानी गरेँ। उहाँहरूकोमा कागज भने आइपुगेको छैन, तर एनओसी भने उठिसकेको उहाँहरूले भन्नुहुँदैछ र उहाँले एउटा मास पिटिसन पनि दिनुपर्छ भनेर गाउँलेहरूलाई अनुरोध गरेका रहेछन् र एकैचोटि उहाँहरूको पार्टी कार्यालयमा बोलाएर त्यस पछाडि यो बाटो खनिन्छ भन्ने सोच धीरेन छेत्रीको पनि छ। पार्टीबाट पूर्ण सहमत छ भनेर उहाँले भन्नुभएको छ। यो खुसी छन् यहाँ गाउँकाहरू। उहाँहरू यस ठाउँमा गोजमुमो पार्टीका पदाधिकारीहरू आएपछि अवश्य नै यो बाटो खनिन्छ भनेर यसरी पार्टीका पदाधिकारी अगाडि छन् र गाउँकाहरू केही मात्रामा यसरी आफ्नो व्यस्ततालाई पर राखेर पनि गाउँमा बाटो चाँडै आउँछ, चाँडै नै खनिन्छ भनेर यसरी उहाँहरू पनि पार्टीका पदाधिकारीहरू सँगसँगै नै अघि बढिरहेका छन्। निकै तलसम्म पुग्ने यो बाटो लेप्चा गाउँपट्टि किन जाँदैनन् भन्दाखेरि गोरुबथान टारबाट पनि लेप्चा गाउँ आउने बाटो हुन्छ, तर गोरुबथान टारबाट सिधै आएपछि यो गढीटारसम्म जाने बाटो चाहिँ नबनिने भएकोले गोजमुमो पार्टीको पक्षबाट बनाउने उहाँहरूको चेष्टा छ। 15 दिन पछाडि अवश्य नै यस ठाउँमा जेसिबी लगाएर बाटो खन्ने उहाँहरूको सोच रहेको छ। पार्टीका पदाधिकारीहरू निकै तलसम्म पुगेका छन्। डल्लै यो गुवाबारी तपाईँहरूलाई मैले देखाइरहेको छु है। उहाँहरूले यति दुःख गरेर लगाएको गुवाबारीलाई पनि मासेर बाटो आयो भने खुसी हुने उहाँहरूको सोच छ। 43 नम्बर समष्टि जोन 1 का अध्यक्ष सुरेश चौधरीलाई यस ठाउँकाहरूले बाटो निरीक्षण गर्न तल गुवाबारीमा पुर्याएका छन्। तपाईँहरूलाई मैले त्यति साह्रो देखाउन सकेको छुइनँ र यसरी अन्य पार्टीका पदाधिकारीहरू पनि यसरी र गाउँले पनि पछि पछि गइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरिरहेको छु र म तपाईँहरूलाई देखाइरहेको छु। सायद यसपालि भने अवश्य नै यो बाटो बनिन्छ भन्ने सोच यस गाउँको छ। म पनि पहिलोपल्ट आएको, तल तलसम्म धेरै घरहरू रहेछ, निकै तल तलसम्म, र यसरी 21औँ शताब्दीमा पनि पैदल हिँड्न पर्ने यो ठाउँ। 21औँ अघि एकजना दिदीले भन्नुहुँदै थियो, अहिले पनि बिरामी हुँदा धेरै असुविधा हुन्छन्, सौदापात ल्याउँदा धेरै असुविधा हुन्छ, पैदल बोकेर हामी घर जानुपर्छ। अहिलेसम्म कसैले पनि यो बाटो खन्नको निम्ति सहयोग नगरेको, तर गोजमुमो पार्टी 43 नम्बर समष्टि जोन 1 को पक्षबाट यो सहयोग हुने उहाँहरूप्रति आशा भरोसा रहेको छ र पार्टीका पदाधिकारीहरू निकै तल पुगेका छन्। कहाँसम्म जान्छन् सक्दो म पनि जानेछु। तलसम्म नै निरीक्षण गरेर जहाँसम्म बाटो जानुपर्छ त्यहाँसम्म निरीक्षण गरेर यहाँ गोजमुमो 43 नम्बर समष्टि पार्टीका पदाधिकारीहरू गाउँलेहरू धेरै मात्रामा यहाँ आइपुगेको छ र विशेष उहाँहरू धेरै थाकेको यहाँ देखिरहेका छौँ र कस्तो प्रकारले बाटो लाँदा सुविधा हुन्छ भन्ने उहाँहरूको एउटा सोच, यसरी उहाँहरू आएर यसरी आराम गरिरहेको छ। तलैसम्म उहाँहरू पुगे र निरीक्षण गरेको उहाँहरूले यहाँ म सुनिरहेको छु र सम्पूर्ण रिपोर्ट नमस्ते गोरुबथान च्यानलमार्फत हजुरहरूलाई म प्रसारण गर्नेछु।